शिवलाल प्रधान मेरो नाम शिवलाल प्रधान हो।
हजुर,
म यो कोसेली ललिपप उद्योगको व्यवस्थापक हो है। यो 2056 सालदेखि इस्टाब्लिस गरेर अहिलेसम्म विधिवत रूपमा सञ्चालन भइरहेछ।
सबै डिटेल्स भन्नु न यसको बारेमा, कसरी गर्नुहुन्छ, के छ कसो छ सबै भन्नु।
यसलाई त तपाईँको सबभन्दा पहिलो र मेटेरियल्स भनेको दुध हो। दुधलाई सुकाएर कुराउने बनाउने, कुराउने पछाडि त्यस पछाडि तपाईँको कुराउनेबाट के के बनाउने हो त्यसको आइटम्सहरू हुन्छ, त्यसको अनि के के हाल्ने हो त्यसमा परिकारहरू बनाएअनुसार दुध र चिनी बाहेक अरू फ्रुट्सहरू लाग्छ, अरू केही लाग्दैन, अन्नहरू पर्नु हुँदैन। खालि दुध, चिनी अनि ड्राई फ्रुटहरू हालेर ललिपप, पुष्टकारी, बम्बैसन, घिउ, छुर्पी यहाँ उत्पादन हुन्छ र फिलहाल अहिलेसम्म चलिराखेकै छ होइन। बजारमा विभिन्न आए पनि कोसेली जतिको कहीँ पनि नभएको भएर राज्यको निगरानी पनि प्रत्यक्ष रूपमा छ। राज्यले पनि सरसहयोग गर्ने र अपेक्षाहरू पनि धेरै राख्नु भएको छ र वर्तमान अवस्थामा आइपुग्दा धेरै उतार चढावहरू खपियो, तथापि चलिराखेको छ। अब बिस्तारै पुस्ता हस्तान्तरण गर्दै छोराछोरीहरूमा जाँदैछ होइन।
यो कतिबाट सुरु गर्नु भएको थियो?
पहिला म मेरै आफ्नै घरको दुध उत्पादन 45 लिटर थियो, त्यसबाट सुरु गरेको। त्यस पछाडि मैले 1800 लिटरसम्म सुकाएँ। त्यस पछाडि अब विविध नानीहरू बढ्दै जाने पढ्दै जाने गर्दाखेरि अलिक उतार चढाव 1000 लिटरमा सीमित झरेँ। त्यस पछाडि घटाएर म गतसम्म 400 लिटर पर डे सुकाउँथेँ। अहिले आएर म 200 लिटर मात्रै सुकाइरहेको छु।
किन?
किनभने अहिले अब मेन त मलाई मेन प्रब्लम भयो मेन पावरको होइन। मेन पावर घट्दै घट्दै गएपछि अहिले छोराछोरीहरू पनि अलिकति अब यसकै ब्याकग्राउन्डको लागि धेरै इन्डस्ट्रीहरूको हेर्नका लागि बाहिर देशहरू गइरहेछ। दुईवटा छोरा र छोरी कतारमा छ। यही हो कटेज इन्डस्ट्रीकै बारेमा बुझ्न। अब निकट भविष्यमा यही 16 तारिक छोरी पनि, कान्छी छोरी जो ह्यान्डलिङ गरिरहेछ ऊ पनि चाइना जाँदैछ। अब त्यताबाट आएपछि फेरि त्यही 2000, 2500, 4000सम्म दुधहरूलाई खपत गराउने लक्ष्य लिएर अलिक हाई क्वालिटीमा जाने लक्ष्य लिएर चाहिँ अब यो मानिसले भएन, यान्त्रिकीकरण गर्नका लागि चाहिँ यसको अब साङ्घाईमा गएर हेर्ने अनि विविध अरू कन्ट्रीहरूमा गएर हेर्ने र अब त्यहाँ त्यसको सिको गरेर चाहिँ यसलाई डेभलप गर्ने अलिक हाई लेभलमा लैजाने उद्देश्यले।
कति लगानी छ तपाईँको यहाँ अहिले?
मेरो त अहिले त्यही सालको 25 लाख ले कारोबार त्यही पेरिफेरीमा बसिरहेको छु अहिले।
सालको 25 लाखको कारोबार बसिरहनु भएको छ। भनेको तपाईँले कतिजना कामदारलाई काम दिनुभएको छ?
अहिले चाहिँ फिलहालमा त अहिले हामी 6 जना मात्रै छौँ।
6 जना।
यो परिवारको सदस्य 2 जना अनि 4 जना चाहिँ आउटडोर छ।
परिवारको? ए, भनेको यसरी काम गर्दाखेरि तपाईँलाई के लाग्छ, कतिको मेहनत छ, के छ यसमा?
मेहनत त भए प्रतिफल छ, मेहनत पनि छ प्रतिफल पनि छ, दुइटै छ।
25 लाखको कारोबार गर्दा कति आम्दानी हुँदो रहेछ, मुनाफा
त्यस्तै मुनाफा 8-10 लाख रुपियाँ हुन्छ।
हुन्छ है?
हुन्छ हुन्छ।
अनि दुध कहाँ कहाँबाट ल्याउनुहुन्छ, कति?
आफ्नै छ, आफ्नै लगभग अब अहिले त 40-50 आफ्नो छ। त्यस पछाडि मेरो 2-3वटा गोठहरू छ बाहिर, त्यो 2-4वटा जम्मा कृषक सङ्ख्या अहिले हामी 8 जना छौँ।
समूहमा हो?
होइन, इन्डिभिजुअली हो, तर समूहमा चाहिँ गोठ छ।
ए अँ, छ।
त्यो गोठको जति पनि दुधहरू हुन्छ मैले खपत गर्नुपर्ने हुन्छ।
कति छ
त्यहाँ त अहिले 1000 लिटरभन्दा माथि छ, तर त्यो गोठमा तर त्यो दुधहरू मैले बाहिर खपत गरिरहेको छु।
त्यो गोठमा?
डक्च्यु बनाउँदैछु,
ए, कहाँ कहाँ पठाउनुहुन्छ के हो यो खासमा?
यो बाहिर जान्छ, जर्मन जान्छ, अमेरिका जान्छ, छुर्पीहरू डक्च्यु जति सबै बाहिर जाने हो नि, यहाँ बिक्री गर्ने नै हो नि।
कहाँ कहाँ यो सबै छुर्पीहरू?
यो ललिपप प्रोडक्टहरू मात्रै यो हाम्रो इन्टरनल हो, नत्र भने अरू सबै प्रोडक्ट त बाहिर जान्छ।
अँ, कसरी पठाउनुहुन्छ?
अनि त्यसको ट्रेडमार्क अनुसार काठमाडौँमा जान्छ, काठमाडौँ गइसकेपछि ट्रेडमार्क लाग्छ, जान्छ।
भनेपछि राम्रो रहेछ नि कमाइ।
कमाइ त त्यस्तो त राम्रै हुन्छ, कमाइ नराम्रो त छैन। इन्कम सोर्स त राम्रोसँग खटेर गर्ने हो भने त काफी छ।
पहिले के गर्नुहुन्थ्यो योभन्दा पहिले?
म त शिक्षक हो, रिटायर्ड शिक्षक हो।
शिक्षक हो? रिटायर्ड शिक्षक। कति समय जागिर खानुभयो?
मैले 39 वर्ष जागिर खाएँ।
अलिकति सुनाउनु त तपाईँको शिक्षकको कुरा।
72, म 34 सालमा, 2034 सालमा मासिक 160 रुपियाँमा एपोइन्ट हो है। महिनाको 160 रुपियाँमा तलब खाएर शिक्षक भएर यही कन्याममा शिक्षक गरेँ। त्यहाँबाट कन्टिन्यू नछोडिकन शिक्षक गर्दै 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 जाँदाखेरि शिक्षक जागिरले चाहिँ बाँच्न नसक्ने भएपछि अनि 46 साल 36देखि आन्दोलन गर्दै 46सम्म शिक्षक आन्दोलन गरेर 46मा जब शिक्षक गजेटेड भइयो है, शिक्षक निजामती सोसर भइसकेपछि चाहिँ त्यस पछाडि अब हामीले चाहिँ त्यहाँ सङ्घर्ष गर्दाखेरि 16,000 रुपियाँसम्म तलब खाने बनिएर चाहिँ 16,000मा चाहिँ रिटायर म 2072को अनिवार्य अवकाश हो।
16,000?
16,000 मासिक पुगेपछि चाहिँ अनिवार्य अवकाश 72 सालमा।
72 सालमा? अहिले त धेरै छ त तलब।
अहिले त 35-36 हजार पुऱ्याएको। त्यो then भनेको हामी शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आबद्ध थिए। हाम्रा साथीहरू देवी ओझा त्यो तात्कालीन शिक्षक हाम्रो नेतृत्व गर्नुहुन्थ्यो। अनि अहिले पनि अब धेरै साथीहरू हुनुहुन्छ, कति साथीहरू त बितिसक्नुभयो, तथापि म चाहिँ बाँची नै रहेको छु, गरिरहेको छु। तर म यसरी 56 सालदेखि चाहिँ दुइटै खुट्टा दुईतिर हालेर अगाडि बढेँ, दुइटा नै सँगसँगै लगेँ।
कति सालमा जन्मिनु भयो?
म 13 साले।
13 साल। अनि कुन स्कुल रे तपाईँ?
म 5वटा स्कुलहरू मैले फटाएँ, एउटै मात्रै भन्न सक्दैन त।
सुरुमा कुन?
सुरुमा बाल विकास प्राथमिक विद्यालय कन्या, अर्को सरस्वती मावि रम्ब्याङ, त्यहाँबाट तपाईँ सिंहदेवी मावि गोर्खे मङ्गलबारे, त्यस पछाडि दियालो प्रावि के अरे यहाँ पान्दामा आएर चाहिँ सूर्योदय नगरपालिकामा चाहिँ रिटायर।
फिकल कन्याम। अर्को? त्यसो भए तपाईँले त्यति जति कमाउनु भयो त्योभन्दा सयौँ गुणा यतातिर आएर कमाउनु भयो।
त्यसले त मैले नानीहरू पनि पढाउन सकिनँ, आफू बाँच्न त पुगेन, मास्टरको जागिरले आफूलाई पनि बचाएन, तर यी चार चारजना नानीहरूलाई पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, कति खर्च हुन्छ, त्यो सब चाहिँ यी सबै कारखानाको then हो।